दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 5 गते बिहिबार, यस पेशमा 2025 जुन 19 तारिक। यसैगरी आज असार कृष्ण अष्टमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरणमा रोमालिएको राजनीति, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, रवि लामिछानेलाई पर्सा पुर्याइँदै पक्राउ पर्न नसकेका जीबी राई, पतञ्जलि जग्गा प्रकरण, राजावादीको आन्दोलन, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण, रवि र छविलाई पर्सा झिकाउने तयारीको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई भैरवा कारागारबाट पर्सा ल्याइने भएको छ। जिल्ला अदालत पर्सामा उनीहरू दुवैजना विरुद्ध सानो पाइला सहकारी ठगीको अभियोग दायर भएपछि अदालतले कारागारबाटै झिकाउने तयारी गरेको हो। जिल्ला अदालत पर्साका सूचना अधिकारी रामनरेश महतोले रवि र छविलाई चाँडै पर्सा अदालतमा झिकाएर बयान लिइने र थुनछेक आदेश गरिने जानकारी दिएका छन्। फरारको हकमा भने म्याद जारी हुने र यसअघि नै कारागारमा रहेकाहरूलाई सम्बन्धित कारागारसँग समन्वय गरेर झिकाइने बताए। सानो पाइला सहकारी ठगीको दोस्रो चरणको अभियोगमा कुल 29 जनालाई प्रतिवादी बनाइएको छ। मुख्य नायिका जीबी राई भने अहिलेसम्म कता छन् अत्तो पत्तो रहेको छैन। अभियोग पत्रमा उनीहरूले सानो पाइला सहकारीको कुल 2 अर्ब 30 करोड 14 लाख 29,800 रुपियाँ हिनामिना गरेको आरोप लगाइएको छ। प्रतिवादी मध्ये 25 जना फरार रहेको र उनीहरूको हकमा अदालतबाटै म्याद जारी गर्न सरकारी वकिल कार्यालयले अभियोग पत्रमा माग गरेको छ। बाँकी 4 जना भन्ने अन्य सहकारी ठगीकै अभियोगमा पूर्वपक्षको लागि कारागारमा रहेका छन्। रवि लामिछाने र छविलाल जोशी बन्जाडे हाल रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला कारागार रूपन्देहीमा पूर्वपक्षको लागि थुनामा रहेका छन्। छविलाई जिल्ला अदालत रूपन्देहीले र रविलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्न आदेश दिएको थियो। यद्यपि रविलाई जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उच्च अदालतले छविको हकमा जिल्लाकै आदेश सदर गर्दै रविलाई पनि थुनामै राख्ने आदेश गरेपछि उनीहरू दुवैजना मुद्दाको फैसला नआउँदासम्म थुनामै रहने भएका छन्। यो आदेश सर्वोच्च अदालतबाट पनि सदर भइसकेको छ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधको कसुरदार बनाइएको छ। यसअघि अनुसन्धानको क्रममा पनि रवि र छविलाई पोखराको सूर्यदर्शन सहकारी ठगीमा अनुसन्धान चलिरहँदा अन्य जिल्लामा डुलाएर बयान गराइएको थियो। उनीहरू विरुद्ध पोखरा र बुटोलसँगै चितवनको सहारा चितवन, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि मुद्दा रहेको छ। बुटोल बाहेकका जिल्लाहरूले दुवैजनालाई धरौटीमा रिहा गर्न आदेश दिएका थिए, तर त्यस विरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालत गएको थियो। यद्यपि उच्च अदालतबाट यस सम्बन्धमा आदेश आउन बाँकी नै रहेको छ। 2079 सालको निर्वाचनमा दीपक मनाङे उर्फ राजीवले जितेको मनाङको प्रदेश ख रिक्त भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले सो निर्णय लिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना मल्ल प्रधान, हरि फुयाल, मनोज कुमार शर्मा र कुमार चुडालको संवैधानिक इजलासले गरेको निर्णयसँगै सो मनाङ खमा उपचुनाव गर्ने बाटो खुलेको छ। दीपक मनाङे चुनाव लड्नको लागि नै अयोग्य रहेको भनेर पहिल्यै रिट दर्ता भएको थियो। बुधबार साँझ सर्वोच्चको संवैधानिक इजलासले बुधबारको मितिबाट उनी पदमुक्त भएको निर्णय गरेको हो। हाल थुनामा रहेका उनी निलम्बनको अवस्थामा रहेका थिए। उनले अब फेरि चुनाव लड्न नपाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसाको नाममा ठगिएका 2000 भन्दा धेरै पीडित आफूहरूको सम्पर्कमा आएको जानकारी गराएको छ। रासोपाले भिजिट भिसाको नाममा ठगिएकाहरूलाई सम्पर्कमा आउन आह्वान गरेको थियो। त्यसबारे प्रवक्ता मनिष झाले भने जेठ 14 गते राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा र मानव तस्करीसँग सम्बन्धित प्रकरणको कारण ठगिएको कोही हुनुहुन्छ भने कृपया प्रमाणसहित सम्पर्कमा आउनुहोस् भनेर आह्वान गरेर अभियान चलाएका थियौँ। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आउनुभयो। त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धी प्रमाण लिएर पार्टी कार्यालयमा उल्लेख गर्दै उनले सम्बन्धित सरकारी निकाय र संवैधानिक आयोग लगायतमा उजुरी दिन सुझाव दिएको बताए। उनले भने, यो एक राजनीतिक दलले गर्ने स्वाभाविक व्यवहार र नियमित अभ्यास हो। रासोपा केन्द्रीय सदस्य तथा सांसद सुमना श्रेष्ठको निर्देशन भनेर उल्लेख गर्दै नक्कली उजुरी दिन लगाएको भन्ने समाचारले पार्टीको ध्यानाकर्षण गराएको छ। सो विषयमा गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा यस्ता व्यक्तिलाई कारबाही गर्ने चेतावनी दिएका थिए। रासोपाले यसलाई विषयान्तर गर्न तथा संसदको रोस्टमबाट गृहमन्त्री लेखकले पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको झाले उल्लेख गरेका छन्। सांसद श्रेष्ठले निर्देशन दिएको भनेर आएको समाचार गलत भएको दावी गर्दै उनले पार्टीमा आबद्ध कोही व्यक्ति भए नभएको बारे सत्य तथ्य पत्ता लगाउन चन्दा कार्की भण्डारीको नेतृत्वमा समिति बनेको बताए। उनले भने, हामीले पटक पटक भनेका छौँ, हामी भिजिट भिसा र मानव तस्करीको संगठित अपराधको विरुद्ध आन्दोलन गर्दैछौँ। यसमा विगत 18 वर्ष र 14 गृहमन्त्री सबैको छानबिन गरौँ भनेका छौँ। हाम्रो मुद्दा कोही दल र नेताप्रति लक्षित छैन। कोही एक व्यक्तिको पछि लाग्ने हाम्रो राजनीतिक आचरण र अभ्यास छैन र त्यो हाम्रो राजनीतिक प्राथमिकता होइन, रासोपाले स्पष्ट पारेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार र सभामुखबाट रासोपाको अवरोधको बावजुद प्रतिनिधि सभाको बैठक बल जबरजस्ती सञ्चालन नगर्न आग्रह गरेका छन्। उनले सबै प्रतिपक्षलाई विश्वासमा लिएर सदन सुचारू गर्न सरकार र सभामुखलाई ध्यानाकर्षण गराएका हुन्। सरकार र सभामुखज्यूबाट रासोपा लगायत केही पार्टीका सांसदहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बल जबरजस्ती सञ्चालन गर्ने कोसिस भइरहेको छ। यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकेको छैन। सबै प्रतिपक्षलाई विश्वासमा लिई सबैको सहमतिमा सदन सुचारू गर्न म सम्बन्धित सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सदन सुचारू गरेर संघीय निजामती ऐन र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट छिटो भन्दा छिटो अघि बढाउन श्रेष्ठले आग्रह गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिन कुनै आवश्यक नरहेको बताएका छन्। लेखक विरुद्ध कुनै उजुरी नपरेको र अख्तियारले समेत छानबिन नगरेको अवस्थामा उनले राजीनामा दिन आवश्यक नरहेको बताएका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा दिनु पर्दैन भन्ने प्रश्नमा उनले भने, पर्दैन, उहाँको विषयमा त कुनै छलफल नै भएको छैन, न अख्तियारले हेरेको छ, न कसैले मुद्दा हालेको छ, न केही भनेको छ। राजीनामा त माग्छन् नि, यो राजनीति हो, उहाँहरूलाई राजनीतिक अभिष्ट पूरा गर्न मन लागेको छ, यसो भनेपछि फाइदा हुन्छ कि भनेर लाग्नुहुन्छ, त्यो कुरा उहाँहरूको हो। सभामुख देवराज घिमिरेले सबैसँग छलफल र परामर्श गरिराखेको उनले बताए। विधि र प्रक्रियामा नै रहेर उनले सदन सञ्चालन गरेको बताउँदै सरकारको स्पष्ट बहुमत हुँदा पनि सभामुख साह्रै सोझो भएको हुनाले सदन सुचारू गर्न नसकेको तर्क गरेका छन्। बम विस्फोटका घाइते दुई युवालाई इट्टा भट्टामा हालेर जलाएको अभियोगमा रौतहट अदालतबाट जन्मकैद सजाय पाएका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमको मुद्दामा 10 पटकसम्म पेशी सरेको पाइएको छ। पहिलो पेशीमा प्रतर्थी झिकाउने आदेश भएको थियो भने त्यसपछिका लगातार 10 सुनवाई स्थगित वा हेर्न नमिल्नेमा परेका थिए। 12औं पेशीमा भने एकै दिन सम्पूर्ण सुनवाई गरेर सफाईको फैसला आएको थियो। 6 महिनामा 12 पटक पेशी पर्दा 3 पटक सरकारी वकिलले एकतर्फी रूपमा र एक पटक प्रतिवादीका वकिलसँग मिलेर स्थगित गरेका थिए। त्यस्तै 2 पटक आलमका वकिलले मात्रै स्थगित गराएका थिए। 4 पटक न्यायाधीशको कारण हेर्न नमिल्नेमा परेको थियो। 12औं पेशीको क्रममा 14 जेठमा आएर न्यायाधीशहरू खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले आलमसहित चारैजनालाई निर्दोष भन्दै सफाई दिएको हो। उच्चको फैसला आए यता रौतहटका श्रीनारायण सिंह राजपुत निधाउन सकेका छैनन्। त्यसो त 18 वर्ष भइसक्यो उनी बेचैनीमा छटपटिरहेका छन्। केही सम्झना, तर्कना र छटपटीका साथ किन नहोस्, गएको वर्षदेखि उनको खलबलिएको निद्रा अझै फर्किएको थियो। उच्च अदालत वीरगञ्ज इजलासले 14 जेठमा पूर्व मन्त्री आलमलाई सफाई दिएदेखि उनको अनिद्रा फेरि बिथोलिएको छ। पिन्टु भनिने त्रिलोक सिंह उनैका छोरा हुन्, जसलाई जिउँदै इट्टा भट्टामा हालेको भन्दै जिल्ला अदालत रौतहटले गएको वर्ष आलमलाई सर्वस्वसहित जन्मकैद हुने फैसला थियो। छोराको आत्मशान्तिको लागि न्याय मिलोस् भनेर मैले 17 वर्ष लडेँ, 4 बिघा जमिन बेचेर सके, बल्ल तल्ल जिल्ला अदालतले दोषी भएको फैसला गर्यो उनले भने, तर त्यही फैसलालाई उच्च अदालतले उल्टाइदियो। यो देशमा कानुन त मरिसक्यो। अभियोग पत्रको अनुसार आलमले संविधान सभा चुनावमा माहौल आफ्नो पक्षमा बनाउनको लागि आवश्यक पर्ने भन्दै गोठमा बम बनाउने काम गराएका थिए। त्यसक्रममा घाइते भएका मध्ये श्रीनारायणका छोरा पिन्टु र अर्का युवा ओसी अख्तरलाई राजपुर स्थित इट्टा भट्टामा जिउँदै हालेर प्रमाण मेटाउने काम गरेको कसुरमा जिल्ला अदालत रौतहटले गत वर्ष असारमा आलमसहित 4 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 का अध्यक्ष तथा उपमहानगरपालिकाका प्रवक्ता सबिन नेउपानेमाथि कार्यकक्षमै कालो मोबिलसहित आक्रमण भएको छ। भूमि सम्बन्धी समस्या देखाउँदै वडा कार्यालय प्रवेश गरेका 4 जनाको समूहले आक्रमण गरेको बताइएको हो। कालो पोसाक लाएर मोटरसाइकलमा आएका 4 जनाको समूहले नेउपानेलाई कार्यकक्षमै आक्रमण गरेको हो। उनीहरूले अध्यक्ष नेउपानेमाथि कार्यालयमा रहेको सामग्रीबाट टाउकोमा प्रहार गरी मोबिल छ्यापेका हुन्। सार्वजनिक जमिन संरक्षणको लागि काममा लाग्दा आफूमाथि आक्रमण भएको अध्यक्ष नेउपानेले बताए। हेटौँडा एक स्वर्गलोक सार्वजनिक जमिनमा घर टहरा निर्माण गर्न खोज्नेलाई हटाउँदै उपमहानगर र ओडाले संरक्षणको कदम अघि बढाएको थियो। सोही विषय लिएर ओडामा आएका व्यक्तिहरूले आक्रमण गरेको बताइएको छ। आक्रमणको क्रममा अध्यक्ष नेउपानेको टाउकोमा चोट लागेको छ। घटनाको पछि आफूले प्रयोग गर्ने दुईवटै मोबाइल समेत लगेको नेउपानेले बताए। घटनाको विशेष ढंगबाट अनुसन्धान गर्न नगर प्रमुख लामाले मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्याललाई आग्रह गरिन्। वडा अध्यक्ष नेउपानेमाथि भएको आक्रमणको विषयलाई लिएर उपमहानगरपालिकाको उपरीक्षक श्यामु अर्याललाई आग्रह गरेकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता भएको छ। पूर्व राष्ट्रपति भण्डारी ओलीलाई भेट्न बालुवाटार पुगेकी हुन्। पछिल्लो समय पूर्व राष्ट्रपति र ओलीबीचको सम्बन्धमा तिक्तता आएको टीका टिप्पणी भइरहेको बेला उनीहरूको भेटवार्तालाई निकै अर्थपूर्ण रूपमा लिएको छ। करिब 7 बजे बालुवाटार प्रवेश गरेकी पूर्व राष्ट्रपति भण्डारी र ओलीबीच पछिल्लो राजनीतिक अवस्था र भावी रणनीतिको विषयमा करिब 1.5 घण्टा सघन छलफल भएको स्रोतको भनाइरहेको छ। यस्तै उनीहरूबीच समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको थियो। भेटमा पूर्व राष्ट्रपति भण्डारीले हालै भएको आफ्नो चीन भ्रमणको बारेमा पनि ओलीलाई जानकारी गराएकी हुन्। भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा चलिरहेको बेला एमाले पार्टीभित्रै त्यसबारे विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। टीका टिप्पणी बीच भएको उनीहरूको भेटवार्तालाई सकारात्मक रूपमा लिनुपर्ने एमालेका एक नेताले बताए। पूर्व राष्ट्रपति भण्डारी र ओलीबीच कुनै विवाद छैन, दुईजना मिलेर पार्टी एक ढिक्का गरेर अगाडि लैजानुहुन्छ उनको भनाइ रहेको छ। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापालाई विशेष अदालतले 3 लाख धरौटीमा छाड्ने आदेश गरेको छ। उनी विरुद्ध अख्तियारले 56 करोड 71 लाख रुपियाँ बिगो माग दावी गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बागमतीको वडा नम्बर 4 र 12 मा पर्ने सागरनाथ वन विकास परियोजनाको वन क्षेत्र अतिक्रमण गरी ढुङ्गा गिटी बालुवा माटो उत्खनन गरी परेको खाल्टोमा माछा पोखरी निर्माणको नाममा करोडौं रकम संघ र प्रदेशबाट माग गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको थियो। मधेस प्रदेश सरकारबाट पटक पटक माछाविहीन पोखरीको लागि अनुदान लिएको, निर्माण पूरा नभएको भनी तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमारले आफैले हस्ताक्षर गरी 30 करोड रुपियाँ अनुदान दिएको आरोप अख्तियारको रहेको थियो। विशेषले थापासहित उपमेयर मोक्तान र पूर्व मन्त्री विजय कुमार विरुद्ध सामान मागी बिगो दावी गरेको थियो। वन क्षेत्रमा निर्माण गरिएका सबै संरचना कानुन अनुसार जफत भई जुन परियोजनाको लागि निर्माण गरिएको हो उक्त परियोजन बमोजिम प्रयोग प्रचलनमा आउन सक्ने अवस्था नरहेको तथा सरकारी लगानीको प्रतिफल शून्य देखिएको अख्तियारले गरेको अनुसन्धानमा भेटिएको थियो। राजावादी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीमा प्रतिवादी बनाइएका पत्रकार प्रकाश चन्द्र दाहाल अदालतको आदेशबाट रिहा भएका छन्। बुधबार काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन पुगेका दाहालको बयानपछि थुनछेक आदेश आएको हो। दाहालको बयान तथा सुनवाई न्यायाधीश रेशराज शर्माको इजलासमा परेको थियो। दाहाल 5000 धरौटीमा रिहा भएका हुन्। न्यायाधीश समक्ष भएको बयानमा पत्रकार दाहालले आफू राजा ल्याउन वा अराजक गतिविधिमा सामेल हुन नभएर समाचार सम्प्रेषणको लागि त्यहाँ गएको उल्लेख गरेका छन्। पत्रकार दाहालले दुर्गा प्रसाईले प्रहरीलाई किच्ने गरी गाडी हाँक्दा भित्रैबाट लाइभ गरेका थिए। त्यसबाहेक तिनकुनेका निजी घरसहित भाट भटनी सुपर स्टोरका लुटपाट तथा जडीबुटी कम्पनीको आगजनीको भिडियो भने दाहालको अनलाइन तथा युट्युब च्यानल नेपाल पुकारबाट सार्वजनिक भएको थियो। दुर्भावना फैलाएको आरोपमा पक्राउ परेकी टिकटकर रमा बस्नेतलाई जिल्ला अदालत काठमाडौँले 3 दिन म्याद थप गरेको छ। उनलाई गत सोमबार प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको थियो। टिकटक लाइभमा सरकारको आलोचना गर्दै आएकी खोटाङ घर भएकी बस्नेतले अमर्यादित र असभ्य अभिव्यक्तिहरू दिएको भन्दै पक्राउ गरिएको हो। उनलाई प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ। उनी रासोपा समर्थक भएको बताइएको छ। उनले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूलाई अपाच्य हुने गरी गाली गरेको आरोप रहेको छ। बस्नेतको पक्राउको रासोपाका नेताहरूले आलोचना गरेका छन्। बुधबार पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सहित केही नेता कार्यकर्ताहरू अदालत पुगेका थिए। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्तारूढ दल नेकपा एमाले संसद खुलाउन नचाहेको बताएकी छन्। बुधबार प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको दोस्रो पूर्ण बैठकको उद्घाटन गर्दै पूर्व मन्त्री समेत रहेकी सांसद शर्माले यस्तो बताएकी हुन्। शर्माले केही दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विरोधलाई पेलेर लिने एमाले मंगलबारको बैठक भने रासोपाको विरोधको बहाना बनाएर निजामती सेवा विधेयकलाई अघि बढाउन नखोजेको आरोप लगाइन्। उनले भनिन्, नेकपा एमाले संसद खुलाउन चाहेको छैन। हामीले विरोध जनाउँदासम्म बहाना भइरहेको थियो। मंगलबार निजामती सेवा विधेयकमाथि छलफल गरेर पारित गर्ने कार्यसूची भएकाले किन रोकियो संसदको बैठक? यत्रा दिन रासोपाको नारा जुलुसको बीचमा पनि पेलेरै लिनेले मंगलबार पेलेर जान किन सकेन? उनले प्रश्न गरेकी छन्। माओवादीलाई दोषी देखाएर संघीयता कार्यान्वयन सम्बन्धी ऐन कानुन नबनाउने सरकारको बहाना बन्द भएको समेत उनको तर्क रहेको छ। सँगसँगै नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य रेखा शर्माले संसदमा प्रतिपक्ष भए पनि देश र जनताको हितको लागि सत्तापक्ष जस्तै भइरहेको टिप्पणी गरेकी छन्। उनले भनिन्, हुन त हामी अहिले संसदमा प्रमुख प्रतिपक्ष हो, तर कुनै कुनै बेला हामी सत्तापक्ष जस्तो हुनुपर्ने अवस्था रहेको छ। संक्रमणकालीन न्याय टुङ्ग्याउनु पर्ने जिम्मेवारी हाम्रै काँधमा रहेको छ। संघीय र गणतन्त्रको चिन्ता माओवादी बाहेक अरू कुनै दललाई छैन। त्यसैले पनि हामी कहिलेकाहीँ सत्तारूढ दल जस्तो देखिनु परेको छ। संघीयतासँग जोडिएका विधेयक जसरी पनि पारित गर्नै पर्छ। त्यसैले हामी प्रतिपक्ष भन्दा बढी सत्तापक्ष जस्तो देखिएका छौँ। शर्माले वर्तमान सरकार प्रतिपक्ष दलसँग प्रतिशोध साध्ने गरी काम गरिरहेको आरोप लगाइन्। रवि लामिछाने जस्तै काम गर्ने अरूलाई कारबाही गर्नुपर्छ कि पर्दैन? गिरिबन्धु टी स्टेट जग्गामा खै छानबिन गरेको सरकारले प्रतिशोधको साथ काम गरिरहेको छ, रेखा शर्माको टिप्पणी रहेको छ। खानेपानी मन्त्रालयको बजेटमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राख्दै आएको माग पनि समेटिएको छ। मन्त्रालयको बजेटमा धरान उपमहानगरपालिकामा कोशी नदीको पानी लैजाने योजना परेको छ। यसको लागि संघीय रूपमा कार्यान्वयन हुने गरी सरकारले 4 करोड रुपियाँ विनियोजन गरेको छ। कोशीको पानी ल्याउन संघीय सरकारले पैसा दिनुपर्ने भन्दै साम्पाङ केही महिना अघि रित्तो गाग्री बोकेर काठमाडौँ आएका थिए। त्यतिबेला उनले सिंहदरबारमा गएर सम्बन्धित मन्त्री र अधिकारीहरूलाई भेटेका थिए। त्यतिबेला दिएको आश्वासन अनुसार मन्त्रालय मार्फत बजेट विनियोजन गरिएको हो। मन्त्रालय अन्तर्गत आगामी वर्ष कुल 10 अर्ब 66 करोड रुपियाँ बराबरको कार्यक्रम सञ्चालन हुने भएको छ। संघीय कार्यक्रम अन्तर्गत सञ्चालन हुने 550 भन्दा बढी आयोजनाको लागि सो बराबरको रकम विनियोजन गरिएको हो। त्यसमध्ये एउटा जिल्लाको लागि 1 अर्ब 41 करोडदेखि 1 करोड 95 लाख रुपियाँसम्म विनियोजन भएका छन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरण अस्पतालबाट डिस्चार्ज भएका छन्। उपचाररत वैद्यको स्वास्थ्यमा सुधार आएपछि अस्पतालले डिस्चार्ज गरेको उनका भान्जा प्रशान्त ओलीले जानकारी दिए। अस्पतालका प्रवक्ता एवं सहप्रा डाक्टर गोपाल सेडाईले महासचिव वैद्यलाई दम तथा छाती रोगको संक्रमण भएकाले जेठ 15 गते अस्पतालको सघन आइसियुमा राखेर अस्पतालमा उपचार सुरु गरिएको थियो।
10 दिन आइसियुमा राखेर उपचारपछि उनलाई जनरल वार्डमा सारिएको थियो। अस्पतालका अनुसार 10 दिन आइसियुमा राखेर उपचार गरिसकेपछि स्वास्थ्यमा सुधार आउँदै गएकाले उनलाई अस्पतालको क्याबिनमा राखेर छाती रोग विशेषज्ञको निगरानीमा छातीको अक्सिजन थेरापी दिएको थियो। गत वर्षको पुस महिनामा उनलाई कडा खालको निमोनिया देखिएकाले एक महिना आइसियुमा राखेर उपचार गरिएको थियो। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बुधबार न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने आदेश कार्यान्वयन नगर्न आदेश दिएको हो। सो आदेश आएसँगै अब उनले प्रमुखकै जिम्मेवारीमा काम गर्न पाउने भएका छन्। व्यक्ति लक्षित केही पनि थिएन, प्रमुखको आदेशले कर्तव्य पालना गरेको थिए। उनले भने, निलम्बन गरेर ममाथि अन्याय भयो भनेर निवेदन दिएको थिएँ, अदालतले न्याय दियो, धन्यवाद, पाण्डेको भनाइरहेको छ। 2082 जेठ 20 गते निलम्बन गरिएको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखी निवेदकलाई निजको पदमा रही कामकाज गर्न दिनु दिलाउनु भनी उच्च अदालत नियमावली नियम 42 को 1 बमोजिम विपक्षीहरूको नाउँमा अन्तरिम आदेश जारी गरी दिएको आदेशमा उल्लेख रहेको छ। आफूलाई पदबाट निलम्बन गर्ने महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाईको निर्णय विरुद्ध गुरगाईले गएको जेठ 25 गते उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। पाण्डेले काठमाडौँ महानगरपालिकाका प्रमुख उपप्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाई, महानगर प्रहरी बल निमित्त प्रमुख विष्णु जोशी, नगर कार्यपालिका कार्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। गत चैत 21 गते गुरागाई कार्यालयमा हाजिर हुन जाँदा पाण्डेकै नेतृत्वमा रहेर नगर प्रहरीको टोलीले अवरोध गरेको आरोपमा उनीमाथि गुरागाईले कारबाही अघि बढाएका थिए। महानगरले उक्त घटनाबारे छानबिन गर्न प्रशासन प्रमुख ध्रुव काफ्लेको नेतृत्वमा जाँचबुझ समिति गठन गरेको थियो। काठमाडौँ भ्यू टावरको नक्सा पास विवादपछि बिदामा बसेका गुरागाई महानगरमा हाजिर हुन जाँदा विवाद भएको थियो। उपप्रमुख सुनिता डंगोलको नेतृत्वमा गुरागाई हाजिर हुन भनेर महानगर पुगेका थिए। उनलाई महानगरको नगर प्रहरी बलले कार्यालय प्रवेशमा अवरोध गरेको थियो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1160 ग्राम सुनसहित एक महिलालाई नियन्त्रणमा लिएको छ। मंगलबार राति अवतरण भएको एयर अरेबियाको उडानमा दुबईबाट आएकी भारतीय नागरिक मिना सुरजित सिंह खेमानीबाट उक्त सुन बरामद भएको हो। 53 वर्षीय खेमानीले मलद्वारमा सुन लुकाएर ल्याएकी थिइन्। विमानस्थल सुरक्षा प्रहरी प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरका अनुसार प्रहरीले उनको मलद्वारमा सुन रहेको आशंका गर्दा उनले अस्वीकार गरेकी थिइन्, तर पटक पटकको प्राविधिक जाँचपछि सुन पहिचान भएको उनले बताएका हुन्। मलद्वारभित्र कालो प्लास्टिकमा बेरेको अवस्थामा 3वटा डल्ला पोकामा सुन फेला परेको हो। जिल्ला प्रशासन कार्यालय कैलालीले कैदी मृत्यु घटनाको अनुसन्धानको लागि छानबिन समिति बनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको हो। 28 वर्षीय हरिसिंह पालीको कारागारमा शंकास्पद मृत्यु भएपछि घटनाको अनुसन्धानको लागि चर्को माग उठेपछि छानबिन समिति गठन गरिएको हो। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्। ब्याङ्किङ कसुरमा पक्राउ परेका पालीको मृत्यु कुटपिटको कारण भएको भन्दै उनका आफन्त र स्थानीय संघ संस्थाले बुधबार डडेलधुरा सदरमुकाममा बजार र यातायात पूर्ण रूपमा बन्द गराएका थिए। डडेलधुराको आन्दोलनले सदरमुकामको बजार ठप्प हुनुको साथै सुदूर पहाडका गाडी चल्न सकेका थिएनन्। छानबिन समिति गठन भएपछि घोषणा गरिएको अनिश्चितकालीन बजार तथा यातायात बन्द फिर्ता लिएको छ। डडेलधुरा उद्योग वाणिज्य संघले विज्ञप्ति जारी गर्दै पीडित पक्षको किटानी जाहेरी दर्ता, सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति गठन र केन्द्रबाट जाँचको लागि सीआईबी पनि आउने सहमति भएकाले आन्दोलन फिर्ता लिएको उल्लेख गरेको छ। पालीलाई गत 29 गते कैलाली जिल्ला अदालतले 10 दिन कैद र 2 लाख रुपियाँ जरिमानाको सजाय सुनाएको थियो। सोही सजाय कार्यान्वयनको लागि उनलाई डडेलधुराको अमरगढी नगरपालिका 5 स्थित तुफान डाँडाबाट पक्राउ गरी कैलाली पुर्याइएको थियो। पक्राउ पछिको 2 दिनभित्रै असार 2 गते सेती प्रादेशिक अस्पतालमा उनको मृत्यु भएको हो। मृतक पालीको शरीरभरि निलडामसँगै घाउ रहेका छन्। मृतकका आफन्तले नियोजित रूपमा प्रहरीले यातना दिएको आरोप लगाएका छन्। घटनाको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाही हुनुपर्ने पीडित आफन्तले माग अघि सारेका छन्।
वैदेशिक रोजगारीको लागि बेलायत पठाइदिने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 2 की 31 वर्षीय रमिला अधिकारी रहेकी छन्। निराज कुमार थारूको जाहेरीले वैदेशिक रोजगार विभागको पत्रको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। अधिकारीलाई काठमाडौँ महानगरपालिका 4 चण्डोलबाट पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जानकारी गराएको छ। स्याङ्जा स्थित आँधी खोलामा गिट्टी बालुवा र ढुङ्गा निकाल्न दिएको विषयले विवाद भएपछि वालिङ नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन गर्न नियम पूरा गरेर भएको जानकारी गराएको छ। आँधी खोलामा नदीजन्य पदार्थ उत्खननको विरोधमा मंगलबार कार्यक्रम हुँदा वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनाल र उनी निकटका व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य मेघ आले र नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपाललाई कुटपिट गरेका थिए। नेपालको हातमा चोट लागेको थियो भने हेलमेट फुटेको थियो। नदीजन्य पदार्थको उत्खननको विषयलाई लिएर विवाद भएपछि नगरपालिकाले सूचना जारी गरेर स्वीकृति लिएर गिट्टी बालुवा र ढुङ्गा गरिएको जानकारी गराएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार आँधी खोला छेउछाउका बस्तीहरूमा जोखिम हुन सक्ने सम्भावना समेतलाई ध्यानमा राखी मेसिन प्रयोग गरी नदीजन्य पदार्थ उत्खनन गर्न जिल्ला विपद व्यवस्थापन समितिसँग अनुमति माग गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। तोकिएको मापदण्ड भन्दा बढी 3073 घनमिटर उत्खनन भएको पाइएकाले बढी भएको सामग्रीलाई मिति 2082 2/29 गतेको राजस्व परामर्श समितिको बैठकले जरिमाना सहित थप राजस्व लिएर ढुवानी गर्न कार्यादेश दिने निर्णय भएको नगरपालिकाले सूचनामा उल्लेख गरेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाको स्विमिङ पुलमा डुबेर एकजनाको मृत्यु भएको छ। बुधबार सिद्धार्थनगर नगरपालिका 1 स्थित अर्को पार्क स्विमिङ पुलमा पौडी खेल्ने क्रममा भारतको नौतनुवा स्थायी घर भएका 17 वर्षीय साहिल अन्सारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी दिएका हुन्। ललितपुरको जाउलाखेल स्थित चिडियाखानामा चोरी प्रयास भएको दुर्लभ वन्यजन्तु रेड पाण्डाको मृत्यु भएको छ। जेठ 31मा रेड पाण्डाको मृत्यु भएको ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिए। वैशाख 30मा राति दुईजनाले नियन्त्रणमा लिएर रेड पाण्डालाई झोलामा राखेर कम्पाउन्ड बाहिर लैजाने प्रयास गरेका थिए। रेड पाण्डा कराएर चिडियाखानाकै कर्मचारीले थाहा पाएपछि चोरीमा संलग्नहरूले निगालो घारीमा पाण्डालाई छोडेर भागेका थिए। चोरीमा संलग्न धादिङ घर भएका 21 वर्षीय कृष्णा गुरुङ र भारत घर भएका 26 वर्षीय मुहम्मद तफिकलाई प्रहरीले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। आरोपीहरू विरुद्ध चोरी मुद्दामा अनुसन्धान भइरहेको एसएसपी अधिकारीले जानकारी दिए। राष्ट्रिय प्रकृति संरक्षण कोषले पनि चिडियाखानाबाट रेड पाण्डा चोरीको प्रयासबारे आन्तरिक छानबिन गरिरहेको छ। आरोपीहरूले दोस्रो प्रयासमा रेड पाण्डालाई झोलामा राखेर चिडियाखानाको कम्पाउन्ड बाहिर लैजाने प्रयास गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म देशभरका विभिन्न स्थानमा परेको अविरल वर्षाको कारण 5 मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने 3 राजमार्ग एकतर्फी सञ्चालनमा रहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार वर्षाको कारण बागमती प्रदेश स्थित सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी, भोटेकोशी गाउँपालिका 3 लार्चा, भोटेकोशी गाउँपालिका 2 कोपलाडमा पर्ने अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। यसै गरी कर्णाली प्रदेश स्थित डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका 1 छलघाटको भेरी करिडोर र सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 5 गोकुलेश्वर खलङ्गा राजमार्ग अवरुद्ध भएको छ। यस्तै वर्षाको कारण अवरुद्ध भएका 3 मुख्य सडक एकतर्फी सञ्चालनमा आएका छन्। जुम्ला जिल्लाको जुम्ला मुगु सडक, गुल्मी जिल्लाको काली गण्डकी करिडोर र धनकुटा जिल्लाको रवि राँके भिडेटार सडक एकतर्फी रूपमा सञ्चालन भएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। चिनिया प्रहरीले सिन्धुपाल्चोक प्रशासनलाई भोटेकोशी नदी बग्ने तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने भन्दै सुरक्षित रहन आग्रह गरेको छ। असार 7 गतेसम्म अत्याधिक वर्षा हुने र बाढी आउन सक्ने सम्भावना रहेको भन्दै चिनिया प्रहरीले सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएको हो। भोटेकोशी नदी भई बग्ने तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने आकलन गरिएको छ। चिनिया प्रहरीले जानकारी गराए लगत्तै प्रशासन कार्यालयले त्यस क्षेत्रमा बस्ने स्थानीयवासीलाई सतर्कता अपनाउन आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिए। उनका अनुसार भोटेकोशी र सुनकोशी नदी आसपास भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा साँगा चोकगढी नगरपालिकाको भोटेकोशी सुनकोशी नदी आसपास क्षेत्रमा जोखिम हुन सक्ने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।